नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शेरबहादुर देउवा र आरजु राणा पक्राउबारे आयो ठुलो खबर। विराटनगरमा बजार बन्द गराउँदै उच्छृङ्खल गतिविधि गर्ने दुईजना पक्राउ। फेसबुक लाइभ मार्फत गाउँमा हुल छिरेको भ्रामक सूचना फैलाउने सिराका युवकले मागे माफी। बाढी पहिरोका कारण 6 राजमार्ग प्रभावित। बीपी र कान्ति लोकपथमा राति सवारी सञ्चालन रोक। पैदल यात्रुलाई ठक्कर दिने ट्रक र चालक नियन्त्रणपछि अवरुद्ध राजमार्ग खुल्यो। जनकपुरमा पनि हट्यो कर्फ्यू, निषेधाज्ञा भने जारी। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। पिण्डेश्वर बाबा धाममा रात्रिकालीन पूजा बन्द, बिहान 5 बजेदेखि मात्र जल अर्पण गर्न पाइने। घुससहित ललितपुरको भूमि प्रशासन कार्यालयका 5 जना प्रहरीको फन्दामा र कप्तानगञ्ज घटनाका मृतक ओमप्रकाश र जयप्रकाशको दाह संस्कार गरियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, महेन्द्र राजमार्ग अन्तर्गत कावासोतीको फिल्म हल चोकमा पैदल यात्रुलाई ठक्कर दिएर फरार रहेको ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चालकलाई नियन्त्रणमा लिएपछि स्थानीयले बिहानैदेखि अवरुद्ध पारेको राजमार्ग खुलेको छ। प्रहरीका अनुसार अहिले निर्वाध रूपमा सवारी साधन सञ्चालन भइरहेको छ। ट्राफिक प्रहरी निरीक्षक कुशल बतुलाका अनुसार नारायणघाटबाट बुटोलतर्फ जाँदै गरेको बा 3 क 1903 नम्बरको ट्रक बरामद भएको छ। त्यसका चालक प्रकाश गिरी पक्राउ परेका छन्। दुर्घटनापछि चालक ट्रकसहित फरार भएका थिए। स्थानीयले चालक र ट्रक दुवैलाई नियन्त्रणमा लिन माग गर्दै राजमार्ग अवरुद्ध गरेका थिए। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी कार्यालय सिराहाले फेसबुक लाइभ मार्फत भ्रामक र झुटो अभिव्यक्ति दिने एक युवकको सूचनामा कुनै सत्यता नरहेको स्पष्ट पार्दै यस्ता गतिविधि नगर्न सबैमा सचेत गराएको छ। सिराहा नगरपालिका वडा नम्बर 12 सारस्वतका एक युवाले हिजो साँझ अन्दाजी 9:30 बजेतिर फेसबुक लाइभ गर्दै मेरो गाउँमा प्रवेश गरिसक्यौ, सिडिओ र एसपी फोन रिसिभ भएन भन्ने आशयको अभिव्यक्ति सार्वजनिक गरेका थिए। उक्त सूचना प्राप्त हुनासाथ प्रहरी टोली तत्काल घटनास्थलमा खटिएर आवश्यक अनुगमन एन्ड निरीक्षण गर्दा सो स्थानमा कुनै पनि प्रकारको अवाञ्छित गतिविधि नभएको पाइएको जिल्ला प्रहरी कार्यालय सिराहाले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। प्रहरीका अनुसार ती युवकले फैलाएको हल्ला पूर्णतः निराधार रहेको र गाउँको अवस्था सामान्य पाइएको हो। भ्रामक सूचना फैलाएको पुष्टि भएपछि सम्बन्धित व्यक्तिले आफ्नो गल्ती महसुस गर्दै फेसबुकबाट उक्त भिडियो डिलिट गरेका छन्। उनले अर्को भिडियो पोस्ट गर्दै आफ्नो कार्यप्रति माफी समेत मागेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयले अपुष्ट, झुटो तथा सामाजिक सद्भाव र शान्ति सुरक्षामा प्रतिकूल असर पार्ने किसिमका सामग्री सामाजिक सञ्जालमा प्रचार प्रसारण नगर्न सबैलाई अनुरोध गरेको छ। त्यस्तै दर्शकबिन, सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनामा मृत्यु भएका ओमप्रकाश मेहता र जयप्रकाश मेहताको दाह संस्कार गरिएको छ। शुक्रबार कोशी अस्पताल विराटनगरमा दुवैको शव परीक्षण पोस्ट सम्पन्न भएपछि शुक्रबार राति कप्तानगञ्जमा अन्त्येष्टि गरिएको हो। बिहिबार राति गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा मृतकका परिवार र सरकारबीच 7 बुँदे सहमति भएपछि दाह संस्कारको प्रक्रिया अघि बढाइएको थियो। त्यस्तै दर्शकवृन्द, जग्गाको बकसपत्र गराउने क्रममा सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि प्रशासन कार्यालय ललितपुरका 3 जना नायक सुब्बा र 2 जना लेखापढी व्यवसायीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा नायक सुब्बाहरू उत्तम कुँवर, विशाल सुन्दार, राजकुमार मगर तथा लेखापढी व्यवसायीहरू शैलेन्द्र राणा मगर र समीर कटवाल रहेका छन्। उनीहरूले आपसमा मिलेमतो गरी जग्गाको बकसपत्र गराउने काममा सेवाग्राहीलाई दुःख हैरानी दिएर घुस माग गरेको सूचना तथा उजुरी आएकोमा परेको थियो। सोही आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट खटिएको टोलीले उनीहरूलाई साउन 15 गते ललितपुर महानगरपालिका वडा नम्बर 4 स्थित एक होटलबाट नियन्त्रणमा लिएको हो। उनीहरूलाई सेवाग्राहीबाट घुस बापत लिएको 3 लाख रुपियाँ नगद र स्रोत नखुलेको थप 24,890 रुपियाँसहित नियन्त्रणमा लिएको आयोगका प्रवक्ता सुरेश नेउपानले जानकारी दिए। पक्राउ परेका 5 जनामाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। त्यस्तै दर्शकवृन्द, सुनसरीको धरान 14 विजयपुर स्थित श्री पिण्डेश्वर बाबा धाममा सञ्चालन हुँदै आएको रात्रिकालीन बोलबमको पूजा तथा जल अर्पण बन्द गरिएको छ। श्री पिण्डेश्वर बाबा धाम समितिले प्रेस विज्ञप्ति जारी गर्दै सुनसरीको देवगञ्ज 3 कप्तानगञ्जमा भएको घटनापछि उत्पन्न सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै यस्तो निर्णय गरिएको जनाएको छ। समितिका अध्यक्ष विकास कुमार बनेपालीद्वारा जारी विज्ञप्तिमा साउन महिना भगवान शिवको प्रिय महिना तथा सोमबार विशेष पूजा आराधनाको दिन भएकाले प्रत्येक वर्ष ठूलो सङ्ख्यामा भक्तजन बोलबम मेलामा सहभागी हुने उल्लेख गरिएको छ। नेपालमै सबैभन्दा पहिले पण्डेश्वरबाट बोलबम मेलाको सुरुवात भएको र 2040-41 सालदेखि चतराको कोशी नदीबाट जल ल्याई भगवान पिण्डेश्वरमा चढाउने परम्परा निरन्तर चल्दै आएको समितिले जनाएको छ। यस वर्ष देशमा विकसित असहज सुरक्षा अवस्थाका कारण रात्रिकालीन मेला सञ्चालन गर्दा जोखिम हुन सक्ने निष्कर्ष निकालिएको समितिको भनाइ छ। त्यसैले आइतबार रातिदेखि गरिने पूजा, दर्शन तथा जल अर्पण स्थगित गरी भक्तजनलाई सोमबार बिहान 5 बजेदेखि मात्र मन्दिरमा उपस्थित भई पूजा तथा जल अर्पण गर्न अनुरोध गरिएको समितिका सल्लाहकार वासुदेव बरालले जानकारी दिए। समितिले कप्तानगञ्ज घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबै धर्मावलम्बीहरूलाई आपसी सद्भाव, सहिष्णुता र वार्ता मार्फत समस्याको समाधान खोज्न आग्रह गरेको छ। भक्तजनको सुरक्षा नै पहिलो प्राथमिकता भएकाले यस वर्ष रात्रिकालीन दर्शन तथा जल अर्पण स्थगित गर्नु परेको भन्दै समितिले यसबाट पर्न गएको असुविधाप्रति क्षमा याचना समेत गरेको छ। त्यस्तै दर्शकवृन्द, सुनसरी र सिरामा भएको पछिल्ला घटनापछि देशभर शान्ति, सद्भाव र सामाजिक एकताको सन्देश प्रवाह गर्ने उद्देश्यले बाँकेको नेपालगञ्जमा सद्भाव र्याली निकालिएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेको संयोजकत्वमा आयोजित र्यालीमा राजनीतिक दलका प्रतिनिधि, सुरक्षा निकायका अधिकारी, स्थानीय तहका जनप्रतिनिधि, नागरिक समाज, उद्योगी व्यवसायी, धार्मिक अगुवा, सञ्चारकर्मी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यसअघि शुक्रबार जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सर्वपक्षीय बैठकले जिल्लामा शान्ति, सामाजिक सद्भाव र आपसी विश्वास कायम राख्न सद्भाव र्याली आयोजना गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार शनिबार बिहान नेपालगञ्जको बीपी चौकबाट सुरु भएको र्याली वीरेन्द्र चौकसम्म पुगेको थियो।
बाँकेका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङले सुनसरी र सिराहामा भएका घटनापछि समाजमा सद्भाव, सहिष्णुता र राष्ट्रिय एकताको सन्देश फैलाउने उद्देश्यले र्याली आयोजना गरिएको जानकारी दिए। उनले कुनै पनि घटना वा अफवाहका आधारमा सामाजिक सद्भाव खलबलिने गतिविधिमा संलग्न नहुनु सबैलाई आग्रह गर्दै सत्य तथ्य र आधिकारिक सूचना मात्र विश्वास गर्न अनुरोध गरेका छन्। त्यस्तै दर्शकबिन मोरङको विराटनगरमा साम्प्रदायिक तथा सामाजिक सद्भाव खलल पुर्याएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले गत साउन 14 गते राति उनीहरूलाई नियन्त्रणमा लिएको हो। सो राति विराटनगर महानगरपालिका वडा नम्बर 9 स्थित पञ्चमुखी हनुमान मन्दिर अगाडि हिन्दू समाज नेपालले विरोध र्याली आयोजना गरेको थियो। सुनसरीको घटनालाई लिएर निकालिएको उक्त र्यालीको क्रममा बजार पसलहरू बन्द गराउँदै उच्छृङ्खल गतिविधि गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका वडा नम्बर 6 बस्ने 25 वर्षीय जय नारायण पाण्डे र 21 वर्षका भुवेश्वर पाण्डे रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङमा ल्याएर उनीहरूमाथि म्याद थप गरी थप अनुसन्धान कार्य भइरहेको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मुकेन्द्र कुमार मिश्रले जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।